नमस्कार, हामीसँग डोटीमा जन्मिएर हाल अमेरिकामा इमिग्रेसन लमा प्र्याक्टिस गरिरहनुभएका वासुदेव फुलारा हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते, मलाई कारोबार मार्फत दर्शकहरूमा पुग्ने मौका दिनुभएको हार्दिक धन्यवाद।
हामी सुरुमा चाहिँ यहाँको कानुनी यात्रा कसरी नेपालबाट अमेरिका पुग्यो त्यहाँबाट सुरु गरौँ न।
नेपाल डोटीबाट मैले आइएल गरेँ। त्यतिखेर +2 थिएन हामी त्यहाँ, आइएल इन्टरमिडिएट इन लज अनि bachelor of laws in law क्याम्पसमा गरेँ। त्यस पछाडि लगत्तै मैले एलएलएम पनि मैले त्यो डिग्री लिएँ, एलएलएमको टप पनि गरेँ मैले। नेपाल टप गरिसके पछाडि 2005मा अमेरिका गएर फेरि पढेँ, त्यहाँ पनि फेरि अर्को डिग्री लिएँ मैले मास्टर अफ लज, र 2008मा मैले अमेरिकामा फेरि अर्को डिग्री चाहिँ प्राप्त गरेँ।
तपाईँले प्र्याक्टिस चाहिँ कहिलेदेखि गर्न सुरु गर्नुभयो?
प्र्याक्टिस म 2011देखि न्युयोर्क स्टेटमा म एडमिटेड लयरको रूपमा चाहिँ रजिस्टर भएँ। त्यस पछाडि म प्र्याक्टिस सुरु गरेँ।
बिजनेस इमिग्रेसनको प्र्याक्टिस गर्ने भनेपछि तपाईँले कानुनलाई व्यवसायसँग, व्यवसायी लगानीकर्ताहरूसँग जोडेर प्र्याक्टिस गर्नुहुँदो रहेछ। यसबारेमा अलिकति स्पष्ट गरिदिनुहोस् न।
हो, बिजनेस इमिग्रेसन, म इमिग्रेसन एटर्नी भएको नाताले मैले धेरै कम्पनीहरूको केसहरू हेर्छु, स्टार्टअप बिजनेसको कुराहरू चाहिँ मैले हेर्छु। उहाँहरूको मल्टिनेसनल कम्पनीको एउटा कम्पनीको ट्रान्सफर अमेरिकामा, जस्तो मान्नुहोस् एउटा कम्पनी नेपालमा प्यारेन्टल कम्पनी छ, अमेरिकामा त्यसलाई सब्सिडियरी कम्पनी रजिस्टर गर्नु पऱ्यो अथवा एफिलिएटेड कम्पनी रजिस्टर गर्नु पऱ्यो, ब्रान्चहरू रजिस्ट्रेसन गर्नु पऱ्यो भने हामीले चाहिँ इमिग्रेसनको लागि चाहिँ मल्टिनेसनल एक्जिक्युटिभहरू अथवा चाहिँ म्यानेजर कपासिटी भएको व्यक्तिहरूलाई ट्रान्सफर गर्ने, कम्पनी टु कम्पनी ट्रान्सफर गर्ने केसहरू पनि हामीले हेर्छौँ। त्यसलाई हामीले बिजनेस इमिग्रेसनको पार्टमा, बिजनेस इमिग्रेसन भन्नाले नै कम्पनीहरूको लागि, इन्डिभिजुअल अन्टरप्रेनरसिपको लागि पनि हामीले केसहरू चाहिँ हेर्छौँ। एउटा कम्पनी अर्को कम्पनीमा लाने, एउटा एक्जिक्युटिभलाई उतापट्टि ट्रान्सफर गर्ने, फेरि त्यो मात्रै नभएर हामी जुन ट्यालेन्टेड व्यक्तिहरू हुन्छ नि, ट्यालेन्टेड व्यक्तिहरूलाई पनि जस्तो नेपालबाटै पनि मैले धेरै केसहरू छ, सयौँ केसहरू उहाँहरूलाई चाहिँ अमेरिका एउटा ग्रिन कार्डको माध्यमद्वारा अमेरिका गइसके पछाडि बिजनेस गर्न सम्भव होस् भनेर हामीले चाहिँ त्यो केसहरू पनि हेर्छौँ। र यसमा इमिग्रेसनको कुराहरू चाहिँ गर्दाखेरि बिजनेससँग एट्याचमेन्ट हुने कुरा जस्तो नन इमिग्रान्ट भिजाको केसहरू, L1 भन्छ त्यसलाई चाहिँ, L1 प्राप्त गरिसके पछाडि अमेरिका गएर कामहरू गर्ने र कम्पनीहरू चाहिँ एक्सपान्सन गर्ने, त्यो कामहरू चाहिँ नन इमिग्रान्ट भिजामा चाहिँ बेसिकली चाहिँ पर्छ। हजुर, त्यो चाहिँ नन इमिग्रान्टको कुराहरू चाहिँ आउँछ। र इमिग्रान्टको कुरा गर्दाखेरि नेपालबाटै इमिग्रान्टको केसहरू हामीले जितिसके पछाडि त्यो भिजा, इमिग्रान्टको भिजा लिएर गएको व्यक्ति अमेरिका गएर ग्रिन कार्ड प्राप्त गर्ने र अमेरिकामा बिजनेसहरू सञ्चालन गर्ने कामहरू पनि त्यही मार्फत चाहिँ हुन्छ।
हामी चाहिँ अहिले नेपाल एउटा राजनीतिक स्थिरता प्राप्त गरेको, लगानीको वातावरण भएको देश भनेर अहिले हामी यसरी बुझिरहेछौँ। तपाईँले गरेको कुरा त नेपालबाट युवाहरूलाई, ट्यालेन्टेड युवाहरूलाई अझ भनौँ, अमेरिका लैजाने भयो, त्यताबाट यता ल्याउने, अमेरिकाबाट चाहिँ प्रतिभाशाली नेपालीहरूलाई नेपाल फर्काउने र नेपालमै उद्योग व्यवसाय गर्न सुरु गर्ने, प्रोत्साहन गर्ने भन्ने कुरालाई चाहिँ कसरी जोड्न सकिन्छ होला?
यो टेक्नोलोजी ट्रान्सफरको एज हो। हामी नेपालमा बसेर मात्रै नेपालमा हुने, अमेरिकामा बसेर फेरि नेपालीहरूलाई नहुने भन्ने कुराहरू चाहिँ हुँदैन। ट्यालेन्टेड व्यक्तिहरू नेपालमै मात्र बस्नुपर्छ भन्ने छैन, अमेरिकामा बसेर पनि नेपालको डेभलप चाहिँ गर्न सक्छ। एउटा कम्पनी, नेपाली कम्पनी अमेरिकामा जाँदाखेरि अमेरिकाको अर्थतन्त्रलाई मात्र नेपालको फाइनेन्सियल सिस्टमहरू, यहाँको रेभेन्यू कलेक्सनको लागि चाहिँ मद्दत पुग्ने गर्छ। त्यसैले अहिले भनिन्छ, हामीले भन्दै आइरहेका छौँ बारम्बार चाहिँ global is local, local is global. लोकलमा बस्दाखेरि ग्लोबलको सेवा गर्न मिल्छ, ग्लोबलमा बस्दाखेरि अमेरिकाबाटै पनि नेपालको सेवा गर्न मिल्छ र यहाँ पनि कम्पनीहरू एक्सपान्सन गर्न मिल्छ, रेभेन्यू कलेक्सन गर्न मिल्छ। नेपालको अर्थतन्त्रलाई चाहिँ टेवा पुग्ने खालको पैसा अमेरिकामा बसेर पनि नेपालमा पठाउन सकिन्छ।
जस्तै केही उदाहरणहरू।
जस्तो मैले एउटा कम्पनीहरू कुनै ट्रान्सफर हामीले गऱ्यौँ, जस्तो मान्नुहोस् मल्टिनेसनल कम्पनी नेपालमा एक दुईवटा मल्टिनेसनल कम्पनीको ब्रान्च अफिसहरू अमेरिकामा जाँदाखेरि अमेरिकामा काम गरेको व्यक्तिहरूले पैसा पठाउन सक्ने आधारहरू नेपालमै छ। नेपालमा पैसा पठाउँदाखेरि यहाँको रेमिट्यान्स जस्तो हामीले भन्छ नि 40% भन्दा बढी चाहिँ बाहिरबाटै आएको सुनिन्छ र देखिन्छ। त्यही कुराहरू चाहिँ त्यो रेभेन्यू कलेक्सन फेरि नेपालको गभर्मेन्टलाई पनि ब्याक हुनसक्छ। यो एउटा ट्रान्सफर प्रोसेस मात्रै हो। ट्रान्सफर गर्दाखेरि चाहिँ लोकलबाट युवाहरू पलायन हुने भन्ने कुराहरूसँग यसमा अहिले मान्यतासँग चाहिँ अगाडि बढ्न सकिँदैन। युवाहरू पलायन हुने होइन, एउटा ग्लोबल ट्यालेन्टेड युवाहरूलाई चाहिँ ग्लोबल लेभलमा बसेर पनि नेपालको विकास गर्न सकिन्छ भन्ने मान्यता मात्रै हो।
त्यो चाहिँ ब्रेन ड्रेन र त्यसलाई अब कसरी सदुपयोग गर्ने नेपालको हितमा भन्ने भयो। अर्को चाहिँ विशुद्ध लगानी, अमेरिकन लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्नलाई प्रोत्साहित गर्नलाई तपाईँको पेसाले, तपाईँ नेपाली नागरिक भएको नाताले कसरी तपाईँले मद्दत गर्न सक्नुहुन्छ वा के गरिरहनु भएको छ?
हामीले अहिले पनि नेपालमा जसो नेपालबाट गएको एनआरएनहरू भन्छ, अमेरिकामा लामो समयदेखि बसेर फेरि नेपालमै इन्भेस्टमेन्ट गर्न सक्ने इन्ट्रेस्ट भएको व्यक्तिहरू अथवा चाहिँ अमेरिकनहरू र अमेरिकन बाहेक अरू देशको व्यक्तिहरूलाई पनि नेपालमा वातावरण छ कि छैन भन्ने कुराहरूको चाहिँ उनीहरूलाई एउटा क्याम्पेन टाइम टु टाइम हामीले दिने गर्छ। नेपाल अहिले राम्रो छ, नेपालमा प्रजातन्त्र आएको छ, अहिले सुनिश्चित लगानीको लागि आधारहरू पर्याप्त छ भन्ने खालको हामीले एउटा कानुनी आधारहरूको पनि उहाँहरूलाई चाहिँ एउटा सचेतना दिने, लजहरूको बारेमा व्याख्या गर्ने र नेपालको गभर्मेन्टको पोलिसी डोमेस्टिक लेभलमा मात्रै नभएर अमेरिकामा पनि पुर्याउने, त्यसले गर्दाखेरि चाहिँ एउटा इन्टरनेसनल इन्भेस्टरले नेपालमा लगानी गर्न सक्ने सिर्जनाहरू थुप्रो आधारहरू छ। त्यो हामीले चाहिँ गर्दै आएको छ। मलाई विश्वास छ एनआरएनले मात्रै नगरेर अरू देशको व्यक्तिहरू अमेरिकनहरूले पनि नेपालको लागि चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने पर्याप्त आधारहरू सिर्जना हुनेछ।
लगानीकै सन्दर्भमा कुरा गर्दा धेरैजसो विदेशी लगानीकर्ताहरूले नेपालमा चाहिँ तिमीहरूको आइपिआर इन्टेलेक्चुअल प्रपर्टी राइट चाहिँ कमजोर छ भन्ने गर्छन्। यहाँ लयर पनि भएको हुनाले, कानुन शास्त्री कानुनवेत्ता पनि भएको हुनाले यहाँलाई कस्तो लाग्छ, नेपालको आइपिआर साँच्चै कमजोर हो अथवा यसलाई के सुधार गर्नुपर्छ?
नेपालमा यहाँले राम्रो क्वेसन गर्नुभएको छ। नेपालमा इन्टेलेक्चुअल प्रपर्टी राइट्सको चाहिँ हनन भएको घटनाहरू, हनन भएको कुराहरू सुन्न सकिन्छ इन्टरनेसनल लेभलमा। उहाँहरूलाई एउटा इन्स्योरिटी चाहिएको छ। जस्तो नेपालमा कुनै ट्रेडमार्कको कुराहरू हामीले गर्छौँ, कपिराइटेड मटेरियलको कुराहरू गर्छौँ, पेटेन्टको कुराहरू गर्छौँ, इनोभेसनको कुराहरू गर्छौँ, डिजाइनको कुराहरू हामीले गरिरहेका हुन्छौँ। उहाँहरूको चिन्ता भनेको उहाँहरूले यता आइसके पछाडि कुनै पनि इन्टेलेक्चुअल प्रपर्टी नेपालको मार्केटमा त्यसलाई चाहिँ पाइरेसी नहोस्, त्यसलाई चाहिँ चोरी नहोस् भन्ने नै मुख्य ध्येय हो। र नेपालमा हामीले जुन लगानीको कुराको लगत्तै यो आइआरएसको कुराहरू गर्छौँ, इन्टेलेक्चुअल प्रपर्टी राइटको जुन हामीले कुरा गरिरहेका छौँ, ल त बनेको छ नेपालमा, पक्कै पनि लहरू चाहिँ बनाएको छ, तर यसलाई पोलिसी लेभलमा चाहिँ अलिकति कमजोरी देखिन्छ। र मलाई लाग्छ नेपालको गभर्मेन्टले त्यसलाई चाहिँ एउटा इन्फोर्समेन्ट मेकानिजमको कुराहरू हामीले जुन गर्छौँ त्यसलाई दह्रो बनाइनुपर्छ ताकि इन्टरनेसनल इन्भेस्टरले नेपालमा लगानी गर्न सक्ने वातावरण सिर्जना होस्। होइन भने उहाँहरूलाई भोलि डर के हुन्छ भने भोलि एउटा कम्पनी आउँछ, कम्पनीको लोगो एउटाको लोगो अर्कोले चोर्ने, एउटाको डिजाइन अर्कोले युज गर्ने, कपिराइटेड मटेरियलहरू अर्कोले लिने, पेटेन्टेड राइटहरू अर्कोले लिने भन्ने खालको जुन एउटा त्रासदीपूर्ण वातावरण अहिलेसम्म छ, त्यसलाई पूर्णतः रूपमा कानुनी कागजी रूपमा मात्रै नराखेर त्यसलाई पोलिसी मात्रै नल्याएर इम्प्लिमेन्टेसनको कुराहरूलाई चाहिँ, इन्फोर्समेन्टको कुराहरूलाई चाहिँ तुरन्त लागू गरिनुपर्छ।
नेपाल सरकारले चैत्र 15-16 मा नेपाल लगानी सम्मेलन गर्दैछ। पहिलो लगानी सम्मेलन हाम्रो चुनाव हुने बेलामा भएको थियो, अब अहिले चाहिँ दोस्रो लगानी सम्मेलन गर्दैछ। यतिखेर सरकारले विभिन्न देशहरूमा क्याम्पेन पनि गरिरहेछ, विभिन्न देशका लगानीकर्ताहरूलाई नेपाल आऊ भनेर। तपाईँ अमेरिकामा बसेर एकजना नेपालीले आफ्नो कानुन व्यवसाय गरिरहँदा अमेरिकन लगानीकर्ताहरूलाई नेपालमा आऊ भन्ने किसिमका केही क्याम्पेनहरू चलाउने अथवा साथीहरूलाई प्रमोसन गर्ने केही त्यस्ता प्रवर्धनात्मक काम गर्ने केही यहाँहरूको छ, योजनाहरू छन्?
हाम्रो योजना नेपालको लागि जहिले पनि हुन्छ, किनभने नेपालमा लगानी गर्नुपर्छ भन्ने हामीले बारम्बार बोल्दै आइरहेका छौँ। मैले इन्टरनेसनल फोरमहरूमा पनि अमेरिकन साथीहरूलाई हामीले भेट्दाखेरि पनि अमेरिकामा मात्रै लगानी नगरिकन नेपाल जस्तो देशमा एउटा शान्ति सुरक्षा जुन तरिकाले उहाँहरूले इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यही तरिकाले उहाँ रिटर्न गर्न पाउने आधारहरू पनि पर्याप्त छ र नेपालको सरकारलाई ट्याक्स तिरिसके पछाडि आफूले कमाएको पोर्सनहरू चाहिँ फेरि नेपालबाट अमेरिकामा लान सकिने आधारहरू अब चाहिँ पक्कै पनि सिर्जना भएको जस्तो मलाई लाग्छ। तर मैले अघि नै भने यहाँलाई चाहिँ यहाँ इन्टेलेक्चुअल प्रपर्टी राइटको एउटा जुन मान्यता इन्टरनेसनल जस्तो अमेरिकामा छ, नेपालमा पनि त्यस्तै खालको सिस्टम लागू गर्न सकेको खण्डमा चाहिँ अमेरिकाको इन्भेस्टर पनि पक्कै पनि नेपालको मार्केटको लागि चाहिँ तयार हुनेछन्, किनभने नेपालमा प्रचुर सम्भावनाहरू छ।
नेपाल सरकारले भिजिट नेपाल 2020 मनाउँदैछ 2020लाई, यो 19 भयो। त्यसको लागि गैर आवासीय नेपाली सङ्घका अध्यक्षले अस्ति भर्खर पत्रकार सम्मेलनमा पनि 2019लाई चाहिँ हामी प्रवर्धनात्मक वर्ष, प्रमोसन इयर भनेर एनआरएनले मनाउँछौँ। हामी आफू आफू जुन जुन देशमा छौँ त्यहाँ चाहिँ क्याम्पेनहरू गर्छौँ, 2020मा चाहिँ नेपाल जानुहोस् भनेर भन्नुभयो। अमेरिकामा त्यो क्याम्पेन कसरी सुरु भएको छ या सुरु हुँदैछ, के छ त्यसको अवस्था?
अमेरिकामा बल्ल सुरुवात भएको छ। अमेरिकामा क्याम्पेनहरू एनआरएन जुनले गरिराख्नु भएको छ, जुन भवन भट्टजीले गरिराख्नु भएको छ, त्यो सराहनीय काम छ। हामीले नेपालमा चाहिँ एनआरएनको प्रत्येक वर्गहरूले अमेरिकनहरू लगायत अरू व्यक्तिहरूले चाहिँ नेपालमा भिजिट गर्नुपर्छ भन्ने मान्यता अगाडिदेखि नै छ। तर जुन अहिले क्याम्पेन सुरुवात भएको छ अमेरिकामा पनि त्यो कुराहरू चाहिँ सुरुवाती भएको छ। आशा गरौँ 2020सम्म चाहिँ यो कुराहरूले चाहिँ अलि इन्टरनेसनल मार्केटलाई अलिक पक्कै पनि एक्सपान्सन हुनेछ, एक्सटेन्डेड रूपमा चाहिँ त्यसलाई प्रत्येक अमेरिकनहरूलाई त्यसको नलेज प्राप्त हुनेछ।
तपाईँले अघि रेमिटेन्सको कुरा गर्दाखेरि अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा अमेरिकाबाट आउने रेमिटेन्स बढिरहेको देखिन्छ। पहिलाको तुलनामा उल्लेख्य रूपमा बढेको छ। रुपियाँ कति रुपियाँ आउँथ्यो पहिला, त्यसको दाँजोमा अहिले हेर्दा धेरै बढेको छ। यो बिचमा खासै त्यस्तो परिवर्तन भएको जस्तो त लाग्दैन। अमेरिका जाने नेपालीहरूको सङ्ख्या बढेको अथवा नेपालीहरूले अचानक त्यहाँ धेरै कमाउन थालेको जस्तो त लाग्दैन। के कारण होला अमेरिकाबाट नेपाल आउने रेमिटेन्स यसरी अचानक बढ्नुको कारण के होला?
यसलाई अब तथ्याङ्कगत रूपमा जुन यहाँले ल्याउनु भएको छ, जस कारोबार मार्फत पनि यो आइरहेको होला, जस अमेरिकाबाट आउने रेमिट्यान्सहरू अरू देशको तुलनामा बढी छ। नेपालीहरूको सङ्ख्या त बढ्दैछ पक्कै पनि, किनभने अगाडि सुरुमा हामीसँग 2-3 लाख नेपालीहरू हुन्थ्यो, अहिले 3-4 लाख भन्छ, कसैले 5-6 लाख भन्छ। हामीसँग आधिकारिक तथ्याङ्क त थाहा छैन, तर मेरो विचारमा नेपालको सङ्ख्या दिनानुदिन अमेरिकामा बढ्दो छ र अमेरिकामा कमाउने नेपालीहरूको सङ्ख्या पनि बढ्दो छ। अमेरिकामा नेपालीहरू कमाए पछाडि पैसा पठाउने क्रम त बढ्दो छ। त्यो कारणले पनि अलिकति आधिकारिक आँकडाहरूमा मेरो विचारमा पक्कै पनि त्यो रेमिट्यान्स चाहिँ अमेरिकामा पक्कै पनि बढेको जस्तो लाग्छ मलाई।
अर्को प्रश्न चाहिँ नेपाल र अमेरिका बिचमा अहिले व्यापार सम्झौता भएको छ। अमेरिकाले नेपाललाई धेरै वस्तुहरूमा छुट दिएको छ, तर नेपाली उद्योगीहरूले ती वस्तुहरू उत्पादन गरेर अमेरिकन बजारसम्म पहुँच पुर्याउन सकिरहेका छैनन्। तपाईँलाई के लाग्छ एज अ लयर, तपाईँले कसरी नेपालको उद्योग व्यवसाय र व्यापार प्रवर्धन नेपालमा गर्नलाई मद्दत गर्न सक्नुहुन्छ?
यसलाई हामीले दुई तिनवटा जस्तो कोर ग्रुपहरू खडा गरिनुपर्छ जस्तो लाग्छ। एउटा कुराहरू त गभर्मेन्ट लेभलको कुराहरू छ, अमेरिकन गभर्मेन्ट र नेपाल गभर्मेन्ट बिचको एउटा ट्रिटिज अथवा चाहिँ एउटा खालको एग्रिमेन्ट चाहिँ औपचारिक रूपमा ल्याउनुपर्छ। छुट दिने कुरा एउटा आफ्नो ठाउँमा छँदैछ, तर लिगल तरिकाले चाहिँ एउटा सन्धि गर्न सकियो अथवा कुनै खालको कानुनहरू पोलिसीगत रूपमा कागजमा एउटा एग्रिमेन्ट गर्न सकेको खण्डमा चाहिँ नेपालमा भएको कुराहरू चाहिँ अमेरिकामा पुर्याउन सकिने आधार एउटा सिर्जना हुनेछ। अनि अर्को कुरा हामीले जुन एउटा मेकानिजमको कुरा गरिरहेको छ, पोलिसी लेभलमा पनि दुइटै देशको एउटा एक्सपर्टहरूको सङ्गठन त्यसलाई चाहिँ प्रवर्धन गर्ने आधारहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रवर्धन गर्ने आधारहरू यदि एक्सपर्टको कमिटीहरू हामीले गठन गरेको खण्डमा नेपालदेखि अमेरिका, अमेरिकादेखि नेपालसँगको व्यापारिक सम्झौता अथवा यो भनौँ न एक्सपान्सन नेपालको, हजुर,
नेपाल र अमेरिकाको बिचमा टिफा भन्ने एउटा सम्झौता छ, TIFA, जसलाई चाहिँ हाम्रो अस्ति भर्खर निधन हुनुभएका अर्थमन्त्री भरतमोहन अधिकारीले साइन गर्नुभएको थियो। डाक्टर शङ्कर शर्मा त्यतिखेर अमेरिकाको राजदूत हुनुहुन्थ्यो नेपालबाट। उहाँहरूको अर्थमन्त्री र राजदूतको विशेष सक्रियतामा नेपाल र अमेरिका बिच चाहिँ टिफा साइन भएको छ, जस अन्तर्गत अमेरिकाले नेपालबाट धेरै सामग्रीहरू लिन सक्ने भन्ने सम्झौता भइसकेको छ। तर पनि नेपालबाट अमेरिका निर्यात बढिरहेको छैन। यसमा चाहिँ कानुन व्यवसायीको हैसियतले तपाईँले कसरी मद्दत गर्न सक्नुहुन्छ?
यसलाई त प्रमोट गर्नुपर्छ। डोमेस्टिक लेभलमा प्रमोट नभएसम्म अमेरिकामा जाने नेपाली वस्तुहरू चाहिँ इन्टरनेसनल लेभलमा पुग्दैन। नेपालको गभर्मेन्टले कानुनमा साइन गरे, कानुनमा त हामीले साइन गरेका छौँ नि, नेपालबाट थुप्रो कानुनहरू अन्तर्राष्ट्रिय स्तरमा सन्धि सम्झौता एग्रिमेन्टहरू हामीले चाहिँ सुरुदेखि नै साइन गर्दै आएका छौँ। तर नेपालको जुन डोमेस्टिक लेभलमा त्यसलाई चाहिँ अवेरनेस क्याम्पेनहरू अथवा चाहिँ लोकल लेभलदेखि लिएर नेसनल लेभलसम्म जुन गभर्मेन्टले गर्नुपर्ने पोलिसीहरू चाहिँ त्यसलाई पुर्याउन सकेन, एउटा मेसेज दिन सकेन व्यापारिक वर्गहरूलाई, सानसाना उद्यमीहरूलाई, ठुला उद्यमीहरूलाई, त्यो व्यापारीहरूको हिसाबले पनि त्यसलाई चाहिँ डोमेस्टिक लेभलमा चाहिँ क्याम्पेन सुरु गर्न सकेन भने त्यो चाहिँ सामग्रीहरू नेपालमा रहने सम्भावना रहन्छ। त्यसले चाहिँ गर्दा मलाई जहाँसम्म लाग्छ नेपालमा अझै पनि त्यो क्याम्पेन चाहिँ जरुरी छ।
यो अहिले पछिल्लो समयमा ट्रम्प प्रशासनले नेपालको चाहिँ यो नेपालीहरू लगायत विभिन्न देशकाहरूलाई अहिले चाहिँ अस्थायी बसोबासको कुरामा हटाइदियो भन्ने कुरा आइरहेछ टिपिएसको। यहाँलाई के लाग्छ?
टिपिएस टेम्पोररी प्रोटेक्टेड स्टेटसको कुराहरू यहाँ सोध्नु भएको छ। नेपालीहरूले सुरुमा पाउँदाखेरि 15,000को सङ्ख्यामा थियो, पछि गएर चाहिँ 9,000मा टिपिएसमा अहिले नेपालीहरू छन्। र नेपालले टिपिएसको कुरा गर्दाखेरि ट्रम्प प्रशासनले नेपालको मात्रै होइन अरू कन्ट्रीको लागि पनि टर्मिनेसनको घोषणा गरिसकेको छ। नेपालको सन्दर्भमा भन्दाखेरि अहिले एउटा अदालतमा मुद्दा परिरहेको छ, त्यो आशा गरौँ केही समयको लागि भए पनि त्यो टिपिएसको पछि गएर समाप्ति भन्दा पनि केही समयको लागि नेपालीहरू पक्कै पनि अमेरिका बस्न पाउनेछ। त्यो त आशा मात्रै गर्ने हो, अदालतको व्याख्या त अदालतमै डिपेन्ड गर्छ। तर अहिले मुद्दा विचाराधीन छ, केही समय पछाडि हामीलाई थाहा हुनेछ नेपालीहरू चाहिँ कति समयको लागिसम्म अमेरिकामा चाहिँ बस्न पाउनेछ। त्यो त टिपिएस मात्रै एउटा कोर स्मल ग्रुप मात्रै छ। तर मलाई जहाँसम्म लाग्छ हाम्रो क्याम्पेन भनेको टिपिएस प्राप्त गरेको नेपाली मात्रै नभएर टिपिएस प्राप्त गरेको व्यक्तिहरू, प्रत्येक राष्ट्रको व्यक्तिहरू चाहिँ अमेरिकामा एउटा ग्रिन कार्ड पाउन सक्ने आधार हुनुपर्छ भन्ने क्याम्पेन हाम्रो जारी छ।
अन्तमा कानुन व्यवसायीको हैसियतले तपाईँले हेर्दा नेपालीहरू चाहिँ अरू देशका नागरिकभन्दा अमेरिकामा सभ्य र कानुन मान्ने भनेर चिनिन्छन्, यहाँलाई कस्तो लाग्छ?
लयरको हिसाबमा मैले चाहिँ कुनै राष्ट्रको व्यक्तिहरूलाई यो सभ्य र यो असभ्य भन्न मिल्दैन। सबै देशको व्यक्तिहरू सभ्य हुन्छ, राम्रो व्यक्तिहरू जहिले पनि राम्रो नै हुन्छ। नेपालीहरूले पनि मैले लयरको रूपमा भन्दाखेरि चाहिँ राम्रो काम गरेको व्यक्तिहरू थुप्रो भेट्न सकिन्छ। र अहिले डिफ्रेन्ट सेक्टरमा, फाइनेन्सियल सेक्टरदेखि लिएर लिगल सेक्टर, इन्जिनियरिङ सेक्टरमा अहिले नेपालीहरूको दबदबा बढ्दो छ। आशा गरौँ 10 देखि 15 वर्षको बिचमा एउटा नेपाली अमेरिकनहरूको ग्रुप प्रत्येक सेक्टरमा राम्रो गर्न सक्नेछ।
धन्यवाद।
धन्यवाद।